नमस्ते, म हुँ दिनेश ज्ञवाली, मुगुङ्वा कोरियन इन्स्टिच्युट एन्ड होस्टेलबाट। यहाँहरूसँग केही दिनको ग्यापपछि फेरि पनि म यहाँहरूसँग सेट सल्भ गर्न आज 90 नम्बरको सेट सल्भ गर्न उपस्थित भइसकेको छु। र सबैभन्दा पहिले हजुरहरूलाई म थोरै हिजोको परीक्षाको बारेमा थोरै मैले जानकारी गराउन गइरहेको छु। एकदमै छिटो छिटो भन्ने छु, ध्यान दिएर सुन्नुहोला। हिजोको परीक्षाको चाहिँ दोस्रो सिफ्टको मलाई अपडेट भएको थियो। हाम्रो विजय पौडेल भाइले 100% लिएर आउनुभएको थियो र उहाँले चाहिँ सम्झे जतिको भन्नुभएको छ। 1 नम्बरमा चाहिँ सनग्लास है, सनग्लासु भन्ने है, यहाँ लेख्न सबै मिल्दैन, म भन्छु टिप्नुहोला। 1 नम्बर चित्रमा चाहिँ सनग्लासको बारेमा आएको रहेछ। अनि त्यसपछि 2 नम्बरमा चाहिँ थोङबालको 44 सेन्टिमिटर त्यो के अरे खिरी है, त्यस्तो खिरी देखाएको रहेछ, यस्तो तेर्सो धर्के देखाएर है। अनि त्यसपछि बक्सवाला खाली ठाउँमा नथु नटको देखाएर के अरे न हटाएर थु मात्रै राखिदिएर त्यस्तो देखाएको रहेछ। अनि फान्देमालमा चाहिँ हजुरहरूको हिजोको बारेमा चाहिँ फान्देमाल नामुरुल पोप्ता, नामु पोप्ताको के के थियो, सिम्दाको उल्टो चाहिँ के थियो, सिम्दा है, सिम्दा। अनि उता फेरि के गरेको रहेछ, पोप्ता, यो चाहिँ फान्देमाल यो दिएको रहेछ। अनि फिसुतान मालमा चाहिँ छादोङछा अनि खेथोङ सुदान भनेर त्यसरी दिएको रहेछ फिसुतान मालमा चाहिँ। अनि ख्वान्गे इन्नुनमा वासाङ भनेको वासाङ, ओत अनि छाम्बा फाजीसँग मिल्ने के हुन्छ, सबै इप्ता हुन्छ। वासाङ इप्ता आगोले पोल्नु, ओत इप्ता कपडा लगाउनु, छाङ्बा इप्ता ज्याकेट लगाउनु, फाजी इप्ता हुन्छ, त्यो आएको रहेछ। अब फिनखाने धेरै आएको रहेनछ उहाँहरूलाई, दुई तिनवटा मात्रै आएको रहेछ। अनि त्यसपछि मुवासे थ्यान, मुवासे थ्यान चाहिँ कतिवटा आएको रहेछ भने एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा आएको रहेछ। के को बारेमा हरफो भन्ने, अब के को बारेमा हरफो भन्ने चाहिँ के के आएको रहेछ भने एउटा आएको रहेछ खिम्चीको बारेमा। हेर्नु है, यसलाई एकदम ध्यान दिनु होला। मैले अब एक एक गरेर क्वेसनहरू आएको जस्तै गरेको छु। 2 नम्बरमा आएको रहेछ के अरे एउटा भन्नाले यरुमको बारेमा, ग्रीष्म ऋतुको बारेमा आएको रहेछ, के को बारेमा हरफो भन्ने। 3 नम्बर भनेपछि अर्को मैले 3 सोबाङ आगो निभाउने के हो त्यो तरिकाको बारेमा है, सोबाङ के अरे आगो निभाउने तरिकाको बारेमा। अनि त्यसपछि अर्को फेरि खुन्मु छोगन है, खुन्मु कामको के हो, छोगन भनेको शर्त, कामको शर्तको बारेमा आएको रहेछ है छोगन। अनि त्यसपछि फेरि अर्को फेरि 5 नम्बरमा आएको रहेछ छिपदुरी, छिपदुरी घर पैँचोको बारेमा पनि आएको रहेछ है। अब यसै गरी पाँचवटा मुवासे थ्यान यो आएको रहेछ भने अनि त्यसपछि फेरि अरू अहुई चाहिँ के को बारेमा आएको रहेछ, यनमा छागपको बारेमा आएछ है, चिल्लो बनाउने काम। यनमा छागप भनेको के हो, चिल्लो बनाउने काम, यसको बारेमा चाहिँ अहुई आएको रहेछ। अनि लिसनिङमा चाहिँ 21, 22, 23 सुनेर लगाउने किसिमको टाइपको आएको रहेछ। र हजुरहरूको यो हुन्छ नि, यो ओरिजिनल छादा र डुप्लिकेट छादा जस्तै, तर यो छादा त आएको थिएन, यस्तै टाइपको चाहिँ अर्को ओरिजिनल डुप्लिकेट चाहिँ आएको रहेछ। यसमा फेरि धेरैले यो त्यो फुकेर भन्ने छ, मैले 2017मा त्यो फुकेर हावा अलिकति निस्क्यो भने ओरिजिनल हुन्छ अनि आएन भने डुप्लिकेट हुन्छ। त्यो तरिकाले पनि उहाँ गएर हामीले फुकेर त्यो टिस्यु पेपर लिएर जान मिल्दैन, त्यो अरूलाई भन्न सजिलो हो, म त्यो प्रत्यक्ष एक्जाममा परेको पनि मान्छे हो है। त्यही भएर त्यसलाई चाहिँ स्लो र फास्ट कसरी भनेको छ त्यो एकदम केयर गर्नु होला, त्यो एउटा आएको रहेछ। अनि त्यसै गरी अरू चाहिँ चित्रहरू त अब के अरे सिम्पल चित्रहरू, खुल्छाकी जेसिबी अनि त्यहाँबाट प्राइभेट कार यिनीहरूको बारेमा आएको रहेछ। 30 देखि 35 चाहिँ ब्लाइन्ड लिसनिङ 5-6 वटा जति आएको रहेछ। अनि यस्तै गरी यो हिजोको रह्यो दोस्रो सिफ्टको अपडेट भयो। म यसै गरी यहाँहरूलाई अपडेट दिँदै फेरि ढिला नगरिकन अब हामी सल्भ गर्न जाँदैछौँ। त्यही भएर नर्मल क्वेसनहरू आएको छ, त्यस्तो एकदमै धेरै चाहिँ नआत्तिनु होला। मैले आज चाहिँ यहाँहरूलाई लिसनिङ, ब्लाइन्ड लिसनिङ 21 देखि 40सम्म सबै ब्लाइन्ड लिसनिङ चाहिँ अभ्यास गराउने छु है। अब यो रिडिङ सकिसकेपछि म लगत्तै त्यो पनि भिडियो राखिदिन्छु, सबैले एकदमै राम्रोसँग प्र्याक्टिस गर्नुहोला। मैले त्यहाँ चाहिँ स्टप गरी गरी केही गर्दिनँ, सही एन्सरमा चाहिँ राइट मात्रै लगाइदिने छु है त। हस्, अब हामी सुरु गरौँ। 자, 일단 시작합시다. 이래서 2번 좀 보세요. 1देखि 2 नम्बर हेर्नुहोस्। अब हेर्नु त, 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेको छ। हेर्नु त, यहाँनिर हेर्नु, यो फाइनल एक्जाममा आएको, यही अब अगाडिकोहरूलाई आएको थियो है, सेम डिट्टो। 과일을 다듬고 있습니다 भनेको छ, फलफुल काटछाँट गरिरहेको छ। यो 다듬다 भनेको काटछाँट गर्ने, मिलाउने हो है, हो र होइन, फलफुल होइन। 과일을 썰고 있습니다 है, फलफुललाई चपिङ गरिरहेको छ भनेको फलफुल हो र होइन है। 채소를 다듬고 있습니다, सागसब्जीलाई के गरेको छ, काटछाँट गरेको छ, होइन। 채소를 썰고 있습니다 भनेको सागसब्जी चपिङ गरिरहेको छ एक्ज्याक्टली है, यसले गाजर चाहिँ काटिरहेको छ। चित्र चाहिँ डिट्टो यस्तो यो फाइनल एक्जाममा आएको थियो।
यसै गरी अब हामी जान्छौँ 2 नम्बरमा। अब हेर्नु, यो हेर्नु है, यो के होला? थोछि, थोछि भनेको है, थोछि हो यो। थोछि भनेको यो आगो के अरे हुन्छ नि, भुरुर र यहाँबाट उ गर्ने उसलाई हामीले थोछि भनिन्छ। अब यसले थोछीले छनसनुल छाल्लायो भनेको विद्युतको तारलाई काट्छ र काट्दैन। थोछि खुम्सगुल भनेको धातुलाई नोगायो भनेको छ। नोक्ता भनेको पग्लिनु, धातुलाई के गर्छ? पगाल्छ। एक्ज्याक्टली हो, यसले चाहिँ धातुलाई पगाल्छ। छल्तान्गी हुँदै होइन है, छल्तान्गी भनेको कटर मेसिन हो। छनसनुल छाल्लायो भनेको छ, विद्युतको तारलाई काट्छ होइन है। खुम्सकुल नोगायो भनेको धातुलाई पगाल्छ, यो पनि होइन। 정답은 2번입니다। यसै गरी अब हामी ढिला नगरी 3에서 4번तर्फ लाग्छौँ। 3에서 4번 다음 질문에 답하십시오। दिएको प्रश्नमा जवाफ दिनुहोस्। 다음 단어의 반대말은 무엇입니까 भनेको छ। दिएको हेर्नु त, अब यो शब्दको विपरीत कुरा के हो हेर्नु है। 스위치를 켜다, स्विच अन गर्नु। हेर्नु त, यो फेरि सजिलो भन्नु होला, यही टाइपको आएको छ एक्जाममा, आएको आएको हामी सोध्दै सोध्दै उ गरिरहेका छौँ। अब यो के हुन्छ? खेदाको त अलरेडी के हुन्छ? 반대말 त 끄다 हुन्छ, अफ गर्नु, खेदा अन गर्नु। थुल्दा भनेको नि यो इलेक्ट्रिक त्योहरू वानफुङ्गी सनफुङ्गी अनि त्यहाँ एयरकनहरू के हुन्छ अन गर्नुलाई थुल्दा भन्छ। यो थुल्दा अन गर्नु हो, अन गर्नु हो। यो थुल्दा भनेको उचाल्नु हो, उचाल्नु हो। थोल्लिदा भनेको घुमाउनु है। अब हेर्नु त, 정답은 1번입니다। 끈을 매다 भनेको छ है, धागो के गर्नु? मेदा, यो मेदा भनेको बाँध्नु हो है। अब मेदाको चाहिँ 반대말 त सिधै के हुने भयो? 풀다 भइहाल्यो, खोल्नु भयो। छादा भनेको चिसो हुनु, ग्यास भरिनु, लात्तीले हान्नु भन्ने अर्थ दिन्छ यो छादाले है। अब ग्यास भरिनु, पेटमा ग्यास भरिनु, लात्तीले हान्नु पनि छादा हुन्छ। अनि त्यसपछि चिसो हुनु पनि हुन्छ। केही के अरे अवधि हुन्छ नि, प्याक हुनु पनि त्यो भन्ने पनि के अरे अर्थ दिन्छ छादाले। यो मेदा भनेको झोला भिर्नु हो यो मेदा भनेको। हादा भनेको गर्नु। त्यसैले हेर्नु त, 정답은 3번입니다। हजुरहरूले नजानेको मिनिङहरू टिप्नु होला। मैले चाहिँ यहाँहरूलाई एकदमै सर्ट टाइम अब क्लासहरू लिनुपर्ने लगायत डेली एक्जामहरूले गर्दाखेरि समय नहुँदा नहुँदै पनि म अब हेर्नु त हजुरहरूलाई मोबाइल मार्फत भए तापनि मैले यहाँ सल्भ गरिरहेको छु। कस्तो राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला र सबैले सपोर्ट गर्न चाहिँ नभुल्नुहोला। 자, 일단 5에서 8번 좀 보세요. 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 오늘까지 공과금을 내야 하는데 है, आजसम्म सार्वजनिक कर है, यो 공과금 भनेको कर भन्दा पनि हुन्छ, तिर्नुपर्ने सार्वजनिक शुल्क है, तिर्नुपर्ने भएकोले डट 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 what भनेको छ। 은행이 हो, ब्याङ्क हो। अब यहाँ अझै क्वेसन हेर्नु त, यहाँ क्वेसन मार्क भयो भने बेस्ट हुन्छ। 우체국에서도 낼 수 있어요। हुलाकबाट पनि तिर्न सकिन्छ भनेपछि त कहाँ हो भन्न, 어디에 내야 해요, कहाँ तिर्नुपर्छ भन्न पर्यो है। बल्ल हेर्नु त ब्याङ्क हो। अब हेर्नु त हुलाकबाट पनि तिर्न सकिन्छ, त्यो तरिकाले एन्सर दिन सकियो। 얼마나 내면 돼요, कति तिर्यो भने हुन्छ भनेको छ, होइन। 누구에게 के अरे 전달해요, कसलाई डेलिभर गरिन्छ भनेर सोधेको के अरे भनेको हो। यहाँ यदि क्वेसन मार्क पछाडि भएको भए। 언제 낼 수 있어요, कहिले तिर्न सकिन्छ भनेको छ, कहाँ तिर्न सकिन्छ भन्ने एन्सर हुन्छ। 자, 일단 6번 좀 보세요 है। यो चाहिँ एकदमै धेरै धेरै इम्पोर्टेन्ट कुरा छ। अब हेर्नु, 보통 쉬는 날을 공휴일이라고 합니다। प्राय आराम गर्ने दिनलाई सार्वजनिक बिदा भनेर भनिन्छ। 그리고 공휴일이 며칠 동안 계속 되는 날을 है, सार्वजनिक बिदा 며칠 동안 भने केही दिन अवधिसम्म लगातार हुने दिनलाई डट डट 라고 합니다, डट डट भनेर भनिन्छ। के भनिन्छ? 휴일 बिदाको दिन हो? होइन। के भनिन्छ? 연휴, 연휴 है। जस्तै शनिबार र आइतबार बिदा भयो, एक दिन अझै जोडियो, सोमबार अथवा यता शुक्रबार जोडियो भने त्यो के हुन्छ? 연휴। 명절 भनेको फेस्टिभल, 주말 भनेको सप्ताहन्त हो। 연휴 भनेको लगातार 3 दिन 4 दिनसम्मको बिदा हुन्छ, जसलाई हामीले के भनिन्छ? 연휴 भनेर भनिन्छ। यसलाई भन्न हजुरहरूले वार्षिक बिदा भनेर पढ्नु भएको छ भने फेरि 연차 भनेको फेरि 80% प्रेजेन्ट भएको, 80% चाहिँ काममा गएको मान्छे, 출근 गरेको मान्छेले एक वर्षमा 15 दिन बिदा पाउँछ भने त्यसलाई चाहिँ के भनिन्छ? 연차 भनिन्छ, यो वार्षिक बिदा है। अनि एक महिना कन्टिन्यू काम गर्यो भने एक महिनाको एक दिन बिदा पाउँछ, त्यसलाई भनिन्छ 월차 भनिन्छ है। यसलाई चाहिँ एकदम ध्यान दिनु होला, यो धेरैचोटि पहिले अबुइमा आएको क्वेसनहरू हो है। अब यसै गरी हामी जान्छौँ 7번 है, 7번 좀 보세요। अब हेरौँ, 한국은 천연 자원이 부족하고 है, कोरिया चाहिँ प्राकृतिक स्रोत अभाव भएर 내수 시장이 작은 편이기 때문에 है, आन्तरिक बजार सानो खालको भएको कारणले 한국 정부는 कोरियाको सरकार चाहिँ 지속적으로 निरन्तर रूपमा 수출 주도 भनेको छ, निर्यातमुखी भन्दा हुन्छ यसलाई, निर्यातलाई केन्द्रित गरेर भनेको 수출 주도 निर्यातमुखी 정책을 펴왔습니다। नीति खोलिआएको छ, यानि कि नीति बनाइआएको छ। 한국은 कोरिया चाहिँ डट डट 성장하고 이루어졌어요 भनेको छ है। अब विकास भएर बनेको छ भनेर भनेको छ। अब के होला? 장려 통해 भनेको प्रोत्साहन मार्फत भनेको, 장려 भनेको के हो? प्रोत्साहन के अरे मार्फत। 내수 시장 통해 भनेको आन्तरिक बजार मार्फत होइन। 전쟁 통해 भनेको, 전쟁 भनेको लडाइँ, लडाइँ अथवा युद्ध मार्फत होइन। 국제 무역 통해 भनेको अन्तर्राष्ट्रिय व्यापार मार्फत के हो? विकास भएर बनेको छ है। एक्ज्याक्टली हो, 정답은 4번। अब हेर्नु 8번 좀 보세요। 한국의 김은 कोरियाको खिम चाहिँ यो लेउको हाम्रो पापड जस्तै, हामीले जसरी पापडको रूपमा खाइन्छ त्यस्तै कोरियनले पापड जस्तै गरेर खानासँग खाने हो। एकदम पातलो र कुरकुर गर्ने टाइपको हुन्छ। हेर्नु त, कोरियाको खिम चाहिँ डट डट फासाकायो भनेको कुरमुरे टाइपको, कुरकुर किरी भाँचिने टाइपको हुन्छ। 식감이 좋으며 भनेको छ, खानाको महसुस राम्रो भएर 건강식으로 स्वस्थवर्धक खानाको रूपमा 인식되고 있습니다 परिचित भइरहेको छ। बुकबाट निकालेको टुक्रो है। यो पातलो र फासाकायो भनेको पातलो र कुरुम कुरुम भएर भनेको है। 얇아서 यो 얇고 फासाकाएर दुईटा फरक फरक कुरालाई जोडेको भएर के हुने भयो? भिएसटीमा गो लाग्छ, अस आशा लाग्दैन। 가늘다 गोलाइ पातलो र अनि खानु रस भनेको छ, यो फेरि खानुल्दाबाट आएको कुरा हो, पातलो भएर, तर गोलाइ पातलो हुनु भन्ने अर्थ दिन्छ खानुल्दाबाट है। तर यो 얇다 भनेको एकदमै पातलो, थिन एकदमै पातलो हुनु हो है। त्यसैले हेर्नु त 정답은 1번입니다। एकदम नझुक्किनु होला। अब यसै गरी हामी जान्छौँ 9에서 11번मा। हेर्नु त, 다음 질문에 답하십시오। दिएको प्रश्नमा जवाब दिनुहोस्। 이 표지는 무슨 뜻입니까? यो चिन्हको के अर्थ हो भन्यो है। 의자를 흔들지 마세요, कुर्ची नहल्लाउनुहोस् भनेको हो र? होइन। 중독된 사람 금지 भनेको छ, लट्ठिएको है, ग्यासको असर भएको अथवा लट्ठिएको मानिस निषेध भनेको छ, होइन। 달리기 금지 भनेको छ, दौड्न निषेध हो। यो दौड्न हेर्नु त, यो हिँड्न निषेध र दौड्न निषेधमा हेर्नु, यो खुट्टो अलि माथि आएको छ नि, यो दौड्या हो। यो 동행하지 마십시오 भनेको छ, हिँडडुल नगर्नुहोस् भने हो फेरि है। यहाँ यस्तो चित्रमा झुक्किनु होला। 달리기 금지 भनेको के हो? यो दौड्न निषेध हो है। यो खुट्टो यति माथि निकालेको छ नि, दौडिरह हो। अब यसै गरी हामी जान्छौँ 10번 좀 보세요। अब हेर्नु त 10 नम्बर। 다음 안내문에 दिएको जानकारीको हेर्नु त 설명으로 맞는 것은 무엇입니까? बढन्तर्फ मिल्ने कुरा के हो? 영수증 हेर्नु त बिल। 상호 हेर्नु त व्यवसायको नाम थेहान चिम्जिलफाङ भनेको है। थेहान चिम्जिलफाङ भनेको यो सेक्ने ठाउँ हो है, तातो बाफले सेक्ने ठाउँ। 주소 ठेगाना 서울 특별시 서울 विशेष सहर आफोगु माङवनरो 10 भनेर भनेको छ। यो सबै ठेगाना हो। 일시 मिति 2022년 6월 18일 오후 5시 21분 भनेको छ। 2022 साल 6 महिना 18 गते 5 बजेर 21 मिनेट। 어른 भनेको एडल्ट है, वयस्क कति रहेछ? अब हेर्नु त कति दुईजनाको रहेछ, कति रहेछ? 16,000원 भनेको। 아이 बच्चा 한 명 है 5,000원 भनेको है। एडल्टको 8,000 रहेछ एकजनाको, 16 5 कति भयो? 합계 टोटल तिनजनाको 21,000 भयो। 받은 금액 लिएको रकम भनेको 25,000원, 25,000 वन हो। 거스름돈 भनेको फिर्ता पैसा कति पाउने भयो? 4,000। अब हेर्नु, 요금은 카드로 냈습니다। शुल्क चाहिँ कार्डद्वारा तिरेको छ र? छैन, कार्डबाट 카드 결제 होइन, त्यो लेख्थ्यो। 4,000원을 할인 받았습니다। 4,000 वन डिस्काउन्ट पाएको हो र? होइन, फिर्ता पाएको हो। 요금은 모두 21,000원입니다 भनेको छ। शुल्क चाहिँ टोटल कति हो? 21,000 वन हो। 2만 20,000, 천 भनेको 1,000 भनेको के हो? 21,000 वन हो। यो कुरा ठिक छ। 어른은 한 명에 है, एडल्ट वयस्कको हेर्नु त एकजनाको 5,000원입니다। 5,000 वन हो र? होइन, 8,000 वन हो। त्यसैले हेर्नु त 정답은 3번입니다। अब हामी यसै गरी जान्छौँ 맞는 것은 무엇입니까 भने मिल्ने कुरा के हो? अब हेर्नु है, खुल्लो 조건 श्रमको शर्त भनेर यहाँ दिएको छ। अब हेर्नु है, एमा अब खुल्लो 조건 हो। खुल्लो 조건 भनेको कहाँनिर छ? अब ध्यान दिनु है, खुल्लो 조건 भनेको सीमा छ। अब सुरुको सी भयो, त्यसपछि फेरि हेर्नु 근로 계약 기간 श्रम सम्झौता अवधि, श्रम सम्झौता अवधि केमा छ?
श्रम सम्झौता यहाँ लेखेको छ, 2025 के अरे 5년 3월 1일부터 2027년 2월 28일 भनेको छ यहाँनिर। अब सी पछि के रहेछ? ए रहेछ। 임금 भन्यो तलब कहाँनिर छ? तलब हेर्नु त, तलब 임금 यहाँ यति 만 원 भनेर भनेपछि तलब भन्यो। तलब भनेपछि के भन्नु पर्यो? CAD। अनि त्यसपछि 임금 है, इपगुम होइन, 임금 है, 임금 지급일 तलब भुक्तानी गर्ने दिन, तलब भुक्तानी गर्ने दिन भनेर यहाँनिर बीमा दिएको छ। CAD अनि बी हुने भयो। CADB BD भयो, भएन, CA भएन, यो CA छैन, CADB है। 정답은 4번입니다। यसरी हेर्नुहोला, यो चाहिँ नझुक्किकन गर्नुहोला। 자, 일단 12번 좀 보세요। अब हेर्नु त, 12 नम्बर हेर्नुहोस्। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오 भनेको छ है। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस् भन्यो है। अब हेर्नु, अब के भन्छ हेर्नु त, 이 바지를 입어 봤어요 भनेको छ। इव नभएर के हुन पर्ने थियो? इब हुन्थ्यो है। ब चाहिँ इरेगुलर हुँदैन। 물고기를 잡아 봤어요 है, माछा समाई हेरेँ भनेको है। एक्ज्याक्टली यो चाहिँ 잡아 봤어요 नै हुन्छ। 돼지고기를 만두어 봤어요, 만두러 हुन्थ्यो है, यो पनि मिलेन। 친구에게 묻어 봤어요 भने मुद 봤어요 नभएर मुर 봤어요 हुन्थ्यो, यो पनि गलत छ। 정답은 2번입니다। कतिपयलाई आठवटासम्म पनि 빈칸에, सरी, 밑줄 친 आएको छ, नौवटासम्म पनि ब्लाइन्ड लिसनिङ धेरै जसो चौथो, हजुरहरूको अहिले एक्जाम हेर्नु, तेस्रो र चौथो सिफ्ट भएकोले विशेष गरी मेरो युट्युबमा चाहिँ तपाईँलाई मैले तेस्रो र चौथो सिफ्ट भएकोले विशेष ब्लाइन्ड लिसनिङलाई चाहिँ ख्याल गर्नुहोला। मैले 21देखि 40सम्म सबै ब्लाइन्ड लिसनिङ चाहिँ सरर सुनाउँदै अभ्यास गर्नको लागि युट्युबमा मैले राखिदिनेछु। विशेष गरी हेर्नुहोला है, ब्लाइन्ड लिसनिङको बानी पार्नु। नौवटासम्म सोधेको छ, विशेष गरी धेरै जसो तेस्रो र चौथो सिफ्टलाई सोधेको छ। म लगातार EPS त्यो एक्जाम हुने ठाउँमै बसेर 2-3 दिन आफै बसेर बुझेँ त्यहाँ है। बुझ्दाखेरि धेरै जसो तेस्रो र चौथो सिफ्टलाई त्यस्तो लिसनिङ चाहिँ धेरै हालिदिएको रहेछ है। 자, 일단 13에서 14까지 좀 보세요। अब हेर्नु, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 제가 물을, मैले पानी, अब हेर्नु त, डट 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 रियान 씨가 벌레를 잡아주세요 भनेको छ। रियानजीले किरा समाइदिनुहोस् भनेको छ। मैले 물을 के होला? 물을 주다 हुन्छ है। 줄 테니까 दिने भएकोले, 줄 텐데 है, अब र अथवा 울 텐데 भनेको ने जस्तो भएकोले अथवा लागेकोले, 주더라도 दिए तापनि, VSTमा दरादो यता पनि भयो, 주기 때문에 दिने भएको कारणले। अब हेर्नु, यहाँनिर जहिले पनि यदि यो रथेनिका उल्थेनिका भनेको है, रथेनिका उल्थेनिका भनेको के होला? ने भएकोले, ने भएकोले भन्ने लाग्छ। एकदम ध्यान दिनु है, ने भएकोले भन्ने लाग्छ र पछाडि के हुन्छ? अनुरोध, अनुरोध आफूले गर्ने मात्रै हो, आफूले यो गर्ने भएकोले पछाडि के गर्ने हो? पछाडि यदि अनुरोध आएको छ भने सिधै के गर्ने हो? रथेनिका उल्थेनिका भएर एन्सर के हुने भयो? 제가 물을 줄 테니까 मैले पानी दिने भएकोले रियानजीले किरा समाइदिनुहोस् भन्न पर्यो है। अब त्यसैले हेर्नु त, 정답은 2번입니다। यसै गरी अब हामी ढिला नगरी जान्छौँ 14मा। हेर्नु त, 아무리 피곤하고 है, 잠이, अब हेर्नु त, जति थकित भएर निद्रा, अब निद्रा 잠이 오다 भनेको निद्रा आउनु भनेको हो। 가지만 गए तापनि, 가더라도 गए तापनि भनेको है। यो 지만 र दरादो यहाँ सँगै राखेको छ। अब हेर्नु, दरादो भनेपछि केही समस्या भए तापनि अनिवार्य त्यो काम गर्नु पर्यो, तर 지만ले के हुन्छ? ठ्याक्कै अगाडिको र पछाडिको अल्टरनेटिभ कुरा आउँछ भने समस्या होस् केही जस्तोसुकै भए तापनि त्यो कुरा चाहिँ अरू त्यो इफेक्ट परेको कुराको परवाह नगरिकन त्यो काम गर्नुपर्छ भने त्यतिखेर के लाग्छ? दरादो है। 이 보고서는 यो रिपोर्ट पत्र चाहिँ 오늘까지 끝내야 합니다 भनेको है, आजसम्म सकाउनु पर्छ जति थकित भए तापनि भनेपछि हेर्नु त, अब हेर्नु त, यहाँ हेर्नु त, के अरे 피곤하고 잠이 오지만 आए तापनि नभनेर के हुने हो? 오더라도 आए तापनि है। यहाँ हेर्नु त, ओदरादो आए तापनि यो रिपोर्ट पत्र चाहिँ आजसम्म सकाउनुपर्छ। यो 오지만 भनेको नि अर्थ आए तापनि भन्ने हुन्छ। यति उसमा एक्जाममा भन्दा पनि तपाईँहरूलाई मैले यो दरादो कस्तो ठाउँमा लाउने भन्ने कुरा सिकाउनको लागि चाहिँ यो सँगै के अरे राखेको हो। दरादो भनेको केही भए तापनि त्यसको त्यो समस्याको परवाह नगरी त्यो काम चाहिँ गर्न एकदमै अपरिहार्य छ भने त्यतिखेर के लाग्छ? दरादो लाग्छ है। 지만ले चाहिँ कस्तो गर्छ भने अगाडि र पछाडिको एक आपसमा अल्टरनेटिभ बनाउने काम गर्छ। त्यसैले यसको एन्सर हुन्छ 4번। यसै गरी अब हामी जान्छौँ 15번부터 16까지। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ है। अब हेर्नु, 우리 회사에서는 हाम्रो कम्पनीमा चाहिँ 모든 직원이 सबै कर्मचारीले 예의와 존중을 중요하게 생각합니다. कर्मचारीले 예의 मर्यादा र सम्मानलाई महत्त्व गरी सोच्छन् है, महत्त्वको रूपमा सोच्छन्, लिन्छन् भनेको। 출근 시간을 잘 지킵니다. काममा जाने समय राम्ररी पालना गर्दछन्। 나이나 직급에 따라 उमेर अथवा पद अनुसार 적절히 인사하며 भनेको छ। 적절히 भनेको ठिक तरिकाले अभिवादन गरेर 동료끼리 सहकर्मी बीच 서로 배려하고 एक आपसमा ख्याल गरेर 협력합니다। 협력합니다 भनेको के हो? सहयोग गर्दछन्। अब हेर्नु, 이런 것 때문에 यस्तो कुराको कारणले 직장 분위기가 훨씬 좋아집니다. कार्यस्थलको वातावरण एकदमै राम्रो हुँदै गएको छ अथवा जान्छ भनेको है। अब के को बारेमा कुरा गर्यो यहाँनिर हेर्नु है। 회사의 예절 भनेको कम्पनीको मर्यादा, हजुरहरू झुकिनुहुन्छ। 출근 시간 काममा जाने समय, 직원의 태도 भनेको कर्मचारीको के हो? ह्याबिट, 인사 방법 अभिवादनको तरिका। यहाँनिर हजुरहरू 1 र 3मा धेरै झुक्किनु भएको छ है। अब यहाँ कर्मचारीको भन्यो, काममा जाने यो पनि पालना गर्छन् भन्यो, यो अनुसार के अभिवादन गरेर सहकर्मी बीच यताउति ख्याल गरेर सहयोग गर्छन्, यो कुराको कारणले कार्यस्थलको वातावरण राम्रो छ। यो कम्पनीको मर्यादा नभएर यो चाहिँ के भनेको छ, केलाई फोकस गरेको छ? 직원의 태도 कर्मचारीको ह्याबिटको बारेमा चाहिँ फोकस गरेको छ है। यसमा फेरि तपाईँहरूले धेरै जति विवाद गरे पनि एन्सर चाहिँ के हुन्छ? धेरै विवाद गर्नुभएको थियो तर एन्सर चाहिँ के हो? 3 नम्बर है। यसै गरी अब हामी जान्छौँ 16번मा। हेर्नु त, 16번 용접을 할 때는 welding गर्ने बेला 불꽃이 튑니다 भनेको छ। आगोको झिल्का उछुटिन्छ। 그래서 त्यसैले 보안경을 쓰고 सुरक्षित चस्मा लगाएर 안전 장갑을 껴야 합니다. सुरक्षित पन्जा लगाउनु पर्छ। 그리고 화상을 입지 않으려면 है त्यसरी आगोले नपोल्ने हो भने 긴 옷을 입는 것이 좋습니다 है। 긴 옷 भनेको के हो? लामो कपडा है, लाम्बाउले 긴 है फानफाल ओत र खिनफाल ओत भन्ने हुन्छ। खिनफाल 옷을 입는 것이 좋습니다 भन्दा लाम्बाउले अथवा लामो कपडा लगाउने कुरा के अरे राम्रो हुन्छ। खिनफाल ओत भनेको लाम्बाउले कपडा हो, फानफाल ओत भनेको फेरि के हो? हाफबाउले कपडा। अब यहाँ 안전 장비 भनेको छ सुरक्षाको उपकरण, 안전 난간 भनेको सुरक्षित रेलिङ, 위험물 경고 भनेको खतरनाक सामग्रीको के हो को सावधान, 위험 상황 भनेको साहाङ भनेको छ खतरनाक विषय भनेको छ। अब यसमा त के होला? 안전 장비 सुरक्षाको उपकरण है। अब हेर्नु त 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ 17에서 18까지 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नु। अब हेर्नु है, 줄넘기는 भनेको डोरी नाग्ने चाहिँ 특별한 장비나 विशेष उपकरण अथवा 넓은 공간이 भनेको छ फराकिलो ठाउँ 없어도 नभए पनि 할 수 있는 운동입니다. खेल्न सकिने खेल हो भनेको है। अब हेर्नु, 줄을 넘으며 डोरी नाघेर 반복해서 दोहोऱ्याएर 뛰는 दौड्ने 동작은 है क्रियाकलाप चाहिँ 심장과 भनेको मुटु र 폐의 भनेको फोक्सोको 기능을 है क्षमतालाई 강화하고 बलियो बनाई 몸의 भनेको हेर्नु त शरीरको 균형과 भनेको सन्तुलन र 리듬 감각을 향상시키는데 भनेको छ। रिदम भनेको धड्कन र 감각 अनुभूतिलाई वृद्धि गर्न, स्तर उन्नति गर्नको लागि 도움을 준다 सहयोग गर्दछ। 이러한 이유로 यस्तो कारणले 줄넘기는 डोरी नाग्ने चाहिँ 학교 체육 활동이나 है विद्यालयको खेलकुदको क्रियाकलाप अथवा 개인 운동으로 व्यक्तिगत खेलको रूपमा 많이 활용한다, 활용된다 भनेको छ, धेरै के अरे प्रयोग हुन्छ भन्यो। अब हेर्नु, 줄넘기는 डोरी नाग्ने चाहिँ 넓은 운동장과 भनेको छ फराकिलो खेल मैदान र 여러 가지 장비가 है विभिन्न प्रकारको उपकरण 꼭 필요한 운동이다 भनेको अनिवार्य आवश्यक हुने खेल हो होइन। 줄넘기는 डोरी नाग्ने चाहिँ 기술이 어려워 है अब टेक्नोलोजी गाह्रो भएर भन्न खोजेको। 충분한 प्रशस्त 연습 없이는 अभ्यास नहुने 하기 힘든 भनेको गर्न गाह्रो हुने अथवा खेल्न गाह्रो हुने 운동이다 भनेको खेल हो होइन। 줄넘기는 심폐 अब हेर्नु 기능과 균 के अरे 균형 감각을 함께 अब हेर्नु है, अब हेर्नु त के अरे 심폐 भनेको मुटु र अनि के को मुटु र अनि फोक्सोको क्षमता र शरीर 균형 감각 भनेको शरीरको सन्तुलनको के हो अनुभूतिसँगै 기를 수 있어 भनेको बढाउन सकेर 체육 활동에 है। खेलकुदको क्रियाकलापमा 자유 사용한다, 사용된다 भनेको छ, प्राय प्रयोग हुन्छ। 정답은 3번 यसै भइहाल्यो। 줄 넘기는 डोरी नाघ्ने चाहिँ 주로 प्राय 단체로만 할 수 있어 समूह सामूहिक रूपमा मात्रै खेल्न सकेर गर्न सकेर 개인 운동으로는 व्यक्तिगत खेलको रूपमा चाहिँ 적합하지 않다 भनेको छ, उपयुक्त हुँदैन भन्छ। यो उपयुक्त हुन्छ, एक्लै पनि खेल्न सकिन्छ। त्यसैले 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ 18번मा। हेर्नु त, 18번सम्म 보세요। अब हेर्नु, 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 보통 인사를 할 때 प्राय अभिवादन गर्ने बेला 안녕하세요, नमस्ते, 안녕히 가세요 है, राम्ररी जानुहोस् 와 같은 जस्तै 인사말을 है अभिवादनको कुरा 하면서 गर्दै 머리를 숙입니다 है, शिर झुकाउँछन्। 그리고 अनि 머리를 숙이면서 है, अब हेर्नु त, शिर झुकाउँदै 악수도 함께 하는 사람도 있습니다। हात पनि सँगै मिलाउने मानिस पनि छन्। 서양에서는 पश्चिममा चाहिँ 악수를 할 때 हात मिलाउने बेला 머리를 숙이지 않습니다 है, शिर झुकाउँदैनन्। 그렇지만 तर पनि 한국 사람 중에는 कोरियन मानिस मध्येमा चाहिँ 악수를 할 때에도 हात मिलाउने बेला पनि 머리를 숙여 भनेको छ है, शिर झुकाएर 인사하는 사람이 많습니다। अभिवादन गर्ने मानिस धेरै छन्। अब हेर्नु, 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 인사를 할 때 अभिवादन गर्ने बेला 악수만 합니다। हात मात्रै मिलाउँछन्, होइन। 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 머리를 숙이면서 है, शिर झुकाउँदै 악수는 하지 않습니다। हात चाहिँ मिलाउँदैनन् भन्छ, होइन। 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 인사를 할 때 अभिवादन गर्ने बेला 머리를 숙입니다 है, शिर झुकाउँछन्, एक्ज्याक्टली। 서양에서도 पश्चिममा पनि है 악수를 할 때 머리를 숙입니다। हात मिलाउने बेला शिर झुकाउँछन्, झुकाउँदैनन् है। त्यसैले हेर्नु त, 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ 19에서 20까지। 다음 설명에 알맞은 어휘를 고르십시오। दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। 일반적으로 साधारण रूपमा 회사의 कम्पनीमा 사정이 생겨 भनेको समस्या उत्पन्न भएर 회사의 업무를 है कम्पनीको काम 일정 기간 भनेको छ है, केही अवधि, निश्चित अवधि, 동안 भनेको सम्म, 쉬는 것을 말합니다 भनेको छ है। 일반적으로 साधारण कम्पनीमा समस्या उत्पन्न भएर काम 일정 기간 भनेको केही समय, निश्चित समय है, अब को अवधिसम्म आराम गर्ने कुरालाई भनिन्छ भनेको छ। यो चाहिँ के होला? 휴업 भनेको के हो? अस्थायी बन्द, अस्थायी रूपमा अस्थायी बन्द हो। 폐업 भनेको थाई पर्मानेन्टली बन्द। 문을 닫다 भन्ने कुरा आयो भने 폐업 हुन्छ। 수입 भनेको आयात हो, 휴진 भनेको बिदा हो। त्यसैले 정답은 1번입니다। अब यसै गरी जाउँ हामी 마지막 कुरो हो। 날이 팽팽하거나 भनेको छ। 날 भनेको के हो? अब धार। 팽팽하거나 समतल अथवा 약간 भनेको अलिकति, 오목한 도구 भनेको छ। 오목한 도구 भनेको भित्रतर्फ फुकेको औजार, ए खोपटी आकारको के भित्र फुकेको औजार। 주로 प्राय 흙을 파서 भने माटोलाई खनेर 뒤집는데 भनेको छ, पल्टाउनको लागि 씁니다 भनेको प्रयोग हुन्छ। भनेपछि यो के होला? 칼구이 भनेको खोर्सिने औजार हो है। यो कृषि क्षेत्रमा पात सोर्ने औजार हो भने यो खालखुई भनेको यहाँ यो ओरिजिनल खुई हुन्छ है फेरि। अनि पात सोर्ने औजार हो। मत्स्य पालन क्षेत्रमा फेरि त्यो खोर्सिने औजार हो। 곡괭이 गोइठी, 삽 भनेको बेल्चा, 호미 भनेको कुटो है। यसको एन्सर चाहिँ के हुन्छ? 정답은 3번입니다। 삽 एन्सर हुन्छ। आज हामी रिडिङ सकाएका छौँ र म यहाँहरूलाई भनिसकेँ, मैले 21देखि 40सम्म सबै यहाँहरूलाई अभ्यास गर्नको लागि ब्लाइन्ड लिसनिङ चाहिँ राखिदिनेछु है। त्यो चाहिँ सबैले अभ्यास गर्नुहोला र त्यो उस चाहिँ सेयर गरेर, लाइक कमेन्ट गरेर, सबै सब्सक्राइब गरेर एकदमै सपोर्ट गर्न पनि नभुल्नुहोला है त। हस् त, 감사합니다। 내일 봅시다।